नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। म बालबालिकाको श्वास प्रश्वास सम्बन्धी कुरा गरिरहेको हुन्छु, किनभने म बालबालिकाको यो विशेषज्ञ, मेनली श्वास प्रश्वास सम्बन्धी विशेषज्ञ हो। म आज हजुरहरूसँग हजुरहरूको सबैले सोध्ने छातीको दागको बारेमा कुरा गर्न गइरहेको छु। आमा बुवाको प्रश्न के हुन्छ, मेरो बाबुको छातीमा दाग छ, कसो होला, के होला, जहिले पनि एक्सरे गर्दा दाग देखिरहेको हुन्छ भनेर एक्सरेको चाङ थुप्रो लिएर आउनुहुन्छ है। त्यस कारणले म यसको बारेमा कुरा गर्न खोजिरहेको छु। बालबालिकाहरूको जहिले पनि एउटा हाम्रो कल्चर समाजमा के भन्दा आज खोकी लाग्यो भने भोलि एक्सरे गर्ने, एक्सरे गर्दा सानो दाग छ, निमोनिया हुन लागेछ, निमोनिया अलिअलि छ भन्ने एन्टिबायोटिक खाने प्रक्रिया एकदम चलेको छ। र यो जुन यो दागले चाहिँ पछिसम्म के हुन्छ भन्ने कुराको चाहिँ धेरै चिन्ता हुन्छ आमा बुवालाई। पहिलो कुरा, एक्सरे गर्दा देखिने हरेक दाग निमोनिया हो कि होइन भनेर कसैले सोध्नुहुन्छ भने त्यो होइन। किनभने निमोनिया भनेको चाहिँ लक्षण, जाँच गर्दा आउने केही फाइन्डिङ र एक्सरेमा आउने केही कुराले बताउँछ। जस्तो कुनै पनि बच्चालाई एकदम धेरै ज्वरो आएको छ, बच्चा एकदमै एक्टिभ छैन, गनगन गरिरहेको छ, सास फेर्न गाह्रो छ, घर घ्यार घ्यार धेरै हुँदैन निमोनियामा, घ्यार घ्यार धेरै भयो भने त आस्थमा हो, घ्यार घ्यार कम छ र जाँच्दाखेरि केही चाहिँ घ्यार घ्यारको फाइन्डिङ छैन, अरू कुनै फाइन्डिङ छ र एक्सरेमा एउटा फोक्सोको पुरै भागलाई सेतो भएको छ अथवा यत्रो ठुलो भागमा सेतो भएर बसेको छ, ठुलो सेप छ के र पानी जमेको छ, त्यस्तोलाई चाहिँ हामीले निमोनिया भनेर बुझिन्छौँ। भनेपछि अहिले देखिएको सामान्य दाग, धरको अलिअलि सेतोहरू त्यो नर्मल्ली पनि बच्चाहरूमा देख्छ। कुनै कारणले भाइरल इन्फेक्सन भयो भने पनि देख्छ, कुनै कारणले हजुरको बच्चाको मुटुमा केही समस्या छ अथवा रक्त सञ्चार बढी भएर छ फोक्सोमा भने पनि देखिन्छ, किनभने त्यो रगतको नसा फुलेर पनि त्यस्तो सेतो देख्छ। भनेपछि हरेक देखिने सेतो दाग निमोनिया होइन, निमोनिया हुनलाई पहिलेदेखि सिम्टमहरू मिल्नुपर्छ। र हजुरको बच्चालाई महिनै पछि खोकी हुन्छ, एकदम ज्वरो पनि खासै छैन, खोक्दाखेरि घङघङ गरेर खोक्छ, एक्सरे गर्दा निमोनिया भनेर भनिएको छ भने त्यो निमोनिया भन्दा पनि त्यो आस्थमाको समस्या हुनसक्छ। यदि हजुरको बार बार बच्चालाई बार बार यो समस्या भएको छ भने, चाहिँ बार बार समस्या भएर हजुरले बार बार एक्सरे गर्नुभएको छ र बार बार चाहिँ केही न केही देखिएर एन्टिबायोटिक खाइरहनु भएको छ, हजुरको बच्चा धेरै नै बिचमा एकदम हेल्दी नै छ, वेट हाइट बढिरहेछ, बच्चा खेल्ने कुद्ने स्कुल जाने राम्रो छ भने त्यो चाहिँ निमोनिया भन्दा पनि आस्थमाको समस्या हुनसक्छ। अर्को कुरा अब पेरेन्ट्सको चिन्ता पछि के हुन्छ भन्ने हुन्छ कि पछि यो दाग चाहिँ रहिरहन्छ कि यो हराउँछ कि भन्ने कुरा धेरै सोचिरहेको हुनुहुन्छ। पछिको चिन्ता धेरै नगर्नुहोस्, किनभने पछि हजुर मेनली हामीलाई बाहिर जाँदाखेरि धेरै चिन्ता देख्छु। मैले अघि नै भने सानोतिनो एक्सरेमा सेतोपनाहरू यत्तिकै नै देखिन सक्छ, किन भन्दा त्यो रगतको नसाहरूमा रगत धेरै बढेर नै हुन्छ अथवा विभिन्न कारणहरूले हुनसक्छ, त्यो हराउँदै नै जान्छ पछि। र मेन विदेश जाने बेलामा काम गर्न जाँदाखेरि त्यो दागले के गर्छ भनेर नि सोध्नुहुन्छ, त्यो दागले कुनै अर्थ राख्दैन। यस्ता सानतिना सेताहरू आउने जाने भइ नै राख्छ। 10जना मान्छेको एक्सरे गऱ्यो भने 4जनामा केही न केही सेतो देख्छ, त्यसको मतलब समस्या छ भन्ने होइन। र विदेश जाने बेलामा यस्तो देखियो, ठुलो केही देखियो भने देशको आफ्नो पोलिसी अनुसार टिबीको जाँच गर्छन्, गराउँछन्, त्यो नर्मल कुरा हो। र मेन टिबीकै लागि चिन्ता हुने हुन्छ कि पछि, तैपनि त्यो पछिको कुराको धेरै चिन्ता नगर्नुहोस्। र यस्ता धेरै जसो जुन दाग भनिन्छ नि, ती सेतो धर्काहरू, तिनीहरू चाहिँ फोक्सोको दाग होइनन्। दाग भन्नाले ठुलो सेतोपना छ, कुनै भाग चाहिँ सुकेको छ, एउटा फुकेको छ, पानी जमेको छ, छातीभित्रको गाँठाहरू बढेका छन् भने चाहिँ तिनीहरू चाहिँ सिग्निफिकेन्ट हुन् र तिनको लागि चाहिँ हामीले उपचार गर्छौँ। होइन भने जेनरली बेला बेलामा खोकी भइरहने अनि एक्सरे गरिरहने र दाग देखिरहने भनेर यदि हजुरको दिमागमा चाहिँ कसैले चाहिँ त्यस्तो कुनै इन्फर्मेसन राखेको छ भने त्यो चाहिँ निमोनिया भन्दा पनि यो आस्थमा सम्बन्धी समस्या धेरै हुन्छ। यदि हजुरको बाबु हेल्दी छ, अरू कुराहरू कुनै समस्या छैन भने। हजुरलाई मैले यति भन्न खोजेँ। आशा छ हजुरहरूले हजुरहरूको केही प्रश्नको उत्तर लिएर आयो होला। हस् त, नमस्ते।